जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा पूर्वका एकजना चर्चित पास्टरबा हुनुहुन्छ डिल्लीराम पौडेली। उहाँको आज हामी विशेष गवाई साथसाथै अन्तर्वार्ता लिनको लागि जेएमसी टिभीको टिम यहाँ आएका छौँ। पास्टरबा जय मसीह,
जय मसीह।
तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो, पुग्नुभयो पास्टरबा?
आजभन्दा लगभग 27 वर्ष अगाडि 2048 सालमा मेरो एउटा छोरा चाहिँ खस्यो।
हजुर,
त्यस पछाडिदेखि म एकदमै फ्रस्ट्रेसन भएँ, निराश भएँ। अनि त्यो निराशामा धेरै व्यक्तिहरूसँग शान्तिको खोजी गर्दै म गएँ। धेरै व्यक्तिहरूसँग जाँदाखेरि मैले त्यो उत्तर कहीँ पनि पाइनँ। तर त्यो अवस्थामा म अलिकति कुलतमा, जाँड रक्सी र यस्ता कुलतको सङ्गतमा फस्न लागेँ र यति साह्रो म अल्कोहलिक भइसकेको थिएँ। समाजमा पनि अब मलाई मान्छेले घृणा गर्न लागे। तर त्यसै घृणाको अवस्थामा पनि एकजना साथीले मलाई परमेश्वरको वचन प्रचार गर्नुभयो र उहाँले मलाई दिनुभएको वचन चाहिँ थियो मत्ती 11:28, हे सबै मेहनत गर्ने र संसारका बोझले दबिएकाहरू म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। त्यो निराशाको अवस्थामा, त्यो हताशको अवस्थामा, त्यो कमजोर अवस्थामा मेरो जीवन एक किसिमले हेर्दा लथालिङ्ग भताभुङ्ग भइसकेको थियो। तर त्यो मानिसले मलाई परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वर तपाईँलाई आराम दिन सक्नुहुन्छ भन्नुभएको वचनले चाहिँ म प्रभावित भएँ र मैले प्रभु येशूलाई विश्वास गरेँ।
विश्वास गर्नुभन्दा पहिलेको तपाईँको धार्मिक ब्याकग्राउन्ड चाहिँ कस्तो थियो त? के धर्म, के आस्था प्र्याक्टिस गरिन्थ्यो त हजुरको घरमा?
विश्वास, हजुर, म विश्वास गर्नुभन्दा अगाडि चाहिँ हामी हिन्दूहरू थियौँ, सबै मेरो घरमा हिन्दू, एकदमै कट्टर हिन्दू परिवार हो। र त्यो हिन्दू परिवारभित्रको पनि म चाहिँ हाम्रो बुवाहरू तीन भाइ, जेठा माइला साइला कान्छा तीन भाइ, अनि म चाहिँ माइलाको छोरो भए पनि जेठो, परिवारको जेठो मान्छे र हाम्रो लामगादे पौडेली कुलको पूजा गर्ने मान्छे म। औँसी पूर्णिमा नुहाइधुवाइ गरेर कुलमा धुप लाउने काम गर्थेँ। त्यस्तो म पनि कट्टरै थिएँ, पुजारी कुलको मान्छे।
पुजारी कुलको मान्छे,
म आफै पनि पुजारी भएर 8 वर्षको उमेरदेखि पूजा धुल सल्काउनु पर्ने, हाम्रो कुलको पूजा हाल्नुपर्ने मान्छे, गर्नुपर्ने मान्छे मै थिएँ।
धुप सल्काउनु पर्ने भनेपछि यस्तो पुजारीको छोरा अब त्यही फ्रस्ट्रेसनले नै विश्वास गर्नुभयो,
हजुर, फ्रस्ट्रेसनबाटै त्यो फ्रस्ट्रेसन यति साह्रो भएको थियो ताकि म सहन नसक्ने भयो।
सहनै नसक्ने,
अनि त्यसको उत्तरको लागि धेरै धार्मिक उतातिर पनि गइयो, तर चित्त बुझ्दो उत्तर कहीँ पनि आएन। त्यसले गर्दाखेरि त्यो चित्त बुझ्दो उत्तर नआउँदाखेरि चाहिँ म चाहिँ अल्कोहलिक भइसकेको थिएँ कि जाँड रक्सी भाङ धतुरो लगायत जे पनि खाने अनि ग्याङ फाइटतिर लाग्ने त्यस्तो भइसकेको थिएँ।
जे पनि खाने।
तर पछि एकजना परमेश्वरको दास हुँदो रहेछ, उहाँले मलाई सानो, यो चाहिँ लगभग 2049 सालको कुरा हो।
यो कति सालको कुरा थियो? 49 सालतिर हजुरले प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभयो।
हजुर, ग्रहण गरेँ मैले।
अब तपाईँ एउटा पुजारी कुलको मान्छे, प्रभुलाई पाएपछि के कस्तो सतावट भयो त?
प्रभुलाई विश्वास गरे झन् साह्रो राम्रो होला भनेको त कहाँको राम्रो हुन्थ्यो, राम्रो भएन। अब म हिजो जहाँ रक्सी लडाइँ झगडा गर्दै गर्दा कसैले केही पनि गर्दैन थियो, तर मैले साँचो परमेश्वरलाई विश्वास गरेपछि त मलाई घरबाट निकालिदिए।
ओ ओ बा आमाले
मेरो बाआमाले, परिवारले, सबैले।
सबैले
मेरो बडाबाबुले त के भन्नुभयो भने एउटा फुल फुटो फुटो, अब यो बदनाम गर्यो भनेर मलाई घरबाट निकालिदिएको।
पुजारी कुलको बदनाम गर्यो भन्नु त। हो।
तर म निराश भइनँ। मैले जुन परमेश्वरलाई
अनि घरबाट निकालिदिँदाखेरि तपाईँ कहाँ जानुभयो त?
म घरबाट निकाल्दाखेरि काठमाडौँ आएँ। काठमाडौँमा पूर्व छोडेँ मैले।
पूर्व छोड्नुभयो? हो।
काठमाडौँ आएर म बसेँ। अनि विशेष गरी काठमाडौँमा आउँदाको कहानी धेरै काली लाग्दो छ। सुरुमा काठमाडौँमा आउँदाखेरि अब 48-49 सालको कुरा हो। काठमाडौँमा आउँदाखेरि कोही अरू साथीहरू थिएन, गाउँका केही साथीहरू थिए। ती साथीहरू खोलाका बालो निकाल्थे, यो घरको पेन्टिङ लगाउने पेन्टिङ काम गर्थे। मैले त्यो काम पनि गरेको हुँ त्यो अवस्थामा। अनि त्यहाँबाट मैले बिस्तारै सङ्गतिमा जान थालेँ होइन। हाम्रो विशेष गरी कुमारी पार्टीमा थियो, फोर स्क्वायर चर्च, क्यालभरी चर्च भन्ने थियो।
कलवरी चर्चमा सेवा गर्नुभयो,
क्यालभरी चर्चमा सङ्गति गरेँ। अनि त्यहीँ मैले निरन्तर सङ्गतिमा गर्दाखेरि 50 साल वैशाख 15 गते चाहिँ मैले गोदावरी खोलामा चाहिँ पास्टर साइमन पिटर र रामचन्द्र पौडेलज्यूले मलाई पानीको व्यवस्था दिनुभयो र म विधिवत रूपमा चर्चमा प्रवेश गरेँ र त्यहाँदेखि मैले धेरै आशिषहरू पाएँ।
बप्तिस्मा दिनुभयो,
सतावट त थियो नै, घरमा सतावट थियो, समस्या थियो, लगभग
घरकाले छिछिर दूर दूर गरेकै थिए।
चिचु दूर गरेका थिए, समाजले चिचु दूर गरेकै थियो। तर म चाहिँ ख्रिस्टमा जे कुरा मैले पाएको थिएँ त्यसमा सन्तुष्टि थिएँ, खुसी थिएँ।
अनि पास्टर तपाईँ पास्टर सेवकामा कसरी आउनुभयो त?
पास्टर सेवकाईमा चाहिँ म विशेष गरी 1900 अब कति हो 1993देखि
93देखि।
93देखि 97सम्म चाहिँ नेपाल थियोलोजिकल सेमिनारी NTS जो अहिले सुनाकोटीमा छ त्यहाँ म BTS पढ्दै थिएँ।
हजुर,
अनि BTS पढ्ने क्रममा जब 1997मा हाम्रो ग्रेजुएसन भयो 1997मा, अनि त्यहाँदेखि चाहिँ मैले हाम्रो यो जावलाखेलको कुनामा प्रतिज्ञा मण्डली थियो,
त्यहाँनिर नि तपाईँले चर्च खोले हो भने त?
मैले चर्च खोले होइन, त्यहाँ प्रतिज्ञा मण्डली थियो, त्यो मण्डलीमा हजुर प्रतिज्ञा मण्डली थियो।
म त्यहाँ भेटेँ नि तपाईँलाई। हजुर।
त्यो मण्डलीमा पास्टरहरू हुनुहुन्थ्यो, त्यतिखेर समस्या भएको थियो, त्यो पहिलेको पास्टर के के भएको थियो त्यो कुरा सबै नगरौँ। अनि त्यहाँ मण्डली थिएन, तर त्यहाँ एकजना डक्टर हुनुहुन्थ्यो, डक्टर डिक म्याट्रन, उहाँले क्लिनिक पनि सुरु गर्नुभएको थियो, चर्च पनि थियो। अनि डिक म्याट्रन चाहिँ हाम्रो NTS Bible कलेजमा कहिलेकाहीँ आउनुहुन्थ्यो, सिकाउनु पनि हुन्थ्यो, उहाँले डक्टर भएर बाइबल पनि पढ्नु भएको थियो। अनि उहाँले चाहिँ मलाई ल तपाईँ आएर प्रतिज्ञामा सहायता गरिदिनुहोस् भन्नुभयो। अनि त्यहाँदेखि
ए त्यही भएर त्यहाँ चाहिँ पास्टर हुनुभयो।
म अनि फेरि 97मा पास्टर त्यहीँ प्रतिज्ञामा पास्टर अभिषेक भएर पास्टरको सेवकाई गर्न थालेँ।
अनि अहिले तपाईँको सेवकाई पूर्वतिर पुगेको होइन?
हजुर, म काठमाडौँमा धेरै समय बसेँ र आफ्नो गृह जिल्ला मोरङ, जहाँ म जन्मेको ठाउँ हो, त्यहाँ पनि मैले आवश्यकता महसुस गरेँ। अब काठमाडौँमा धेरै मण्डलीहरू छन्, धेरै सेवक सेविक काम गर्ने मान्छेहरू छन्, प्रचार गर्ने मान्छेहरू छन्, अब मैले मेरो गाउँलाई पनि बचाउनु पर्छ भन्ने परमेश्वरले मलाई अभिप्रेरणा दिनुभयो, मलाई परमेश्वर उत्साह दिनुभयो। र 2065मा म काठमाडौँमा सेवकाईले अरूलाई नै जिम्मा दिएर गाउँतिर पूर्व मोरङतिर हानिएँ।
तपाईँ पूर्वतिर हानिनुभयो। हजुर,
अनि म मोरङमा गएँ। मोरङमा गएर मैले मेरो परिवारबाट सङ्गति सुरु गरेँ र अहिले 2076 सालमा आइपुग्दाखेरि हामीले 50-60 जना ती मान्छे भेला भएका छन्, परमेश्वर दिनुभएको छ,
गाउँमा 50-60 जना भने त थुप्रै हो त।
थुप्रै हो। अनि एउटा मण्डली पनि बनाएका छौँ र राम्रो सेवकाई गरिरहेका छौँ। हामी त के हो र, हामी खेताला मात्रै हौँ, परमेश्वरले काम गर्दै हुनुहुन्छ।
अनि यसको अलावा तपाईँ केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अहिले म विशेष गरी राष्ट्रिय क्रिस्चियन महासङ्घको प्रदेश नम्बर 1 को सचिव पनि छु र त्यसमा काम गर्छु भने म चाहिँ गाउँमा सुसमाचार प्रचार गर्ने र हामीले प्रार्थना गरिरहेका छौँ। अब छिट्टै नै एउटा बाइबल स्कुल सुरु गर्नुपर्छ भनेर पनि मोरङमा, हजुर हाम्रो गाउँमा मण्डलीमै, अब यो मण्डलीमा आधारित Bible college हुनुपर्छ, Bible school हुनुपर्छ भन्ने हाम्रो अवधारणा छ र हामीले अब तुरुन्तै बाइबल स्कुल पनि सुरु गर्ने तयारी गरिरहेका छौँ।
मोरङमा Bible school. अनि अब तपाईँले जब प्रभुलाई पाउनुभयो, तपाईँले के आशिष पाउनुभयो, अर्थात् तपाईँ आशिष केलाई भन्नुहुन्छ?
अब मैले चाहिँ प्रभुलाई विश्वास गरेपछि सबभन्दा ठुलो पाएको आशिष भनेको चाहिँ म जो निराश थिएँ, जुन म एक किसिमले लथालिङ्ग भत्ताभुङ्ग अवस्थामा थिएँ, प्रभुको प्रेमद्वारा त्यो सबै कुराहरूबाट चाहिँ मैले छुटकारा पाएँ। र अर्को कुरा चाहिँ कुलतबाट, अल्कोहलिक कुलतबाट पनि मैले छुटकारा पाएँ र ख्रीष्ट येशूमा साँचो शान्ति, मुक्ति र अनन्त जीवन पाएँ। त्यो नै मेरो लागि ठुलो आशिषको कुरा हो, जो अरू कुनै कुराले पनि मलाई दिन सक्ने थिएन।
यो कुरालाई तपाईँ आशिष भन्नुहुन्छ।
त्यो कुरालाई म आशिष भन्छु।
अनि पास्टर अब अहिले संसारभरि नेपाली भाषी मण्डलीहरू सबैतिर बढ्दो क्रममा छन्। अहिले नेपाली भाषी मण्डलीहरू कुवेतमा लगायत साउदी, विभिन्न देशमा भनौँ न, मुस्लिम देशमा समेत छन्। युरोप अमेरिकामा त अझै प्रशस्त छन्, अस्ट्रेलियामा, न्युजिल्यान्डमा होइन, मलेसियामा। अब यो अहिले नेपाली भाषी मण्डली संसारभरि बढ्नुको कारण के हो? के तपाईँलाई यसो जानकारी छ?
मलाई लाग्छ विशेष गरी परमेश्वरको वचनले भन्छ, परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ, कोही पनि नाश नहोस्, सत्य ज्ञानमा आओस् भन्ने परमेश्वर चाहनुहुन्छ। र अर्को ठाउँमा प्रभुले पनि भन्नुभएको छ, हरेक घुँडाहरू येशूको नाममा टेकिनेछन्, हर जिब्रोले परमेश्वर पिताको महिमाको लागि येशूलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। त्यस कारणले यो वचन अनुसार पनि होला, आज विभिन्न ठाउँहरूमा जहाँ जहाँ नेपालीहरू गएका छन् त्यहाँ त्यहाँ परमेश्वरले अद्भुत काम गर्नुभएको छ। परमेश्वरले मानिसहरूलाई छान्दै हुनुहुन्छ, चुन्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ उहाँको सेवकाईमा र विभिन्न ठाउँहरूमा मण्डली स्थापना भएको छ। त्यो एकदमै राम्रो कुरा हो, परमेश्वरले गर्नुभएको छ। त्यस कारणले परमेश्वरलाई हामी धन्यवादी हुनुपर्छ र अझै सबै मानिसले सत्य जान्नुपर्छ भन्ने चाहिँ बाइबलको अवधारणा हो, परमेश्वरको इच्छा हो, सबैजना नाश नहोस् भन्ने परमेश्वरको इच्छा हो। त्यस कारणले उद्धार मुक्ति जीवन येशूमा छ, विश्वास त गर्नै पर्छ र विश्वास गरिरहेका छन्, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। सायद हामीहरूको प्रार्थनाको उत्तर पनि होला, परमेश्वरले प्रार्थना सुनिराख्नु भएको छ, सबै मानिसहरू विश्वास गरिरहेका छन्, त्यो राम्रो कुरा हो, खुसीको कुरा हो।
तपाईँको यो जयमसी टिभी मार्फत केही प्रार्थनाको विषय राख्न चाहनुहुन्छ हाम्रा आम दर्शकहरूलाई?
मेरो प्रार्थनाको विषय चाहिँ छ विशेष गरी म परमेश्वरको वचनले भने जस्तै, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र ख्रीष्ट येशूलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ ऊ नाश नहोस् तर उसले अनन्त जीवन पाओस् भनेको छ। त्यस कारणले मेरो प्रार्थना छ, नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू कोही पनि नाशमा नजाउन्। परमेश्वरले सबैलाई प्रेम गर्नुभएको छ। प्रेमको प्रमाण स्वरूप चाहिँ उहाँको पुत्र ख्रीष्ट येशूलाई दिनुभएको छ। ख्रीष्ट येशू आउनुभयो क्रुसमा उद्धारको निम्ति, मुक्तिको निम्ति सम्पूर्ण कार्यहरू सिद्ध्याइसक्नु भएको छ, पुरा गर्नुभएको छ। अब उद्धार पाउनको लागि, मुक्ति पाउनको लागि धर्म कर्म तीर्थ व्रतले काम लाग्दैन, थोत्रो लुगा जस्तै हो। साँचो उद्धार मुक्ति पाप क्षमा पाउनको लागि त परमेश्वरले पठाएको पुत्र ख्रीष्टलाई विश्वास गरे पुगिहाल्छ। त्यस कारण मेरो प्रार्थना छ सबै नेपालीहरूले ख्रीष्टलाई विश्वास गर्न सकुन्।
नेपालमा भएका 3 करोडले मात्र होइन, संसारभरि छरिएर रहेका नेपाली भाषी बोल्ने सबैले मुक्ति पाउन्।
हजुर, नेपाली भाषीले मुक्ति पाउनु मात्र होइन, सारा संसारका मानिसले नै मुक्ति पाउन् भन्ने मेरो चाहिँ प्रार्थना छ।
अब अन्तमा तपाईँले केही भन्न छुटाउनु भयो, केही भन्न मन लागेको कुरा बाँकी रह्यो कि यो जयमसीह टिभी मार्फत?
मैले भन्न खोजेको कुरा चाहिँ धन्यवाद तपाईँले समय दिनुभएको छ, यो अवसर दिनुभयो। विशेष गरी जहाँ जहाँ नेपालीहरू छन् परमेश्वरको वचन सुनुन्, परमेश्वरको वचन जानुन् र सत्य परमेश्वरलाई चिनुन् भन्ने मेरो प्रार्थना छ। र त्यसको लागि हामी निरन्तर प्रार्थना गरिरहेका छौँ मण्डलीहरूमा पनि। र जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूले पनि परमेश्वरको वचन सुन्नुहोस्, साँचो सत्य परमेश्वरलाई चिन्नुहोस् र तपाईँको आत्मा अनन्तताको निम्ति बाँचोस् भन्न म चाहन्छु। धन्यवाद।
हुन्छ पास्टरबा, तपाईँको एकदमै आशिषपूर्ण जीवन गए तथा अन्तर्वार्ताको लागि प्रभुले हजुरको व्यक्तिगत जीवनमा, मण्डलीमा, परिवारमा, सेवकामा आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह। मैले अलिकति एउटा कुरा छुटाएँ, हजुरलाई राख्न मिल्छ मिल्दैन। मैले विश्वास गर्दाखेरि मेरो घर परिवार सबैले मलाई त्यागिदिएको, मेरो बडाबाबुले अघि मैले भन्दा भन्दै कुरो कम्प्लिट हुन सकेन, अलिकति हामी बढियो।
मिल्छ।
मलाई एउटा फुल फुटो फुटो अब यसलाई वास्ता गर्दैन भन्नुभएको थियो, तर म निराश भइनँ, परमेश्वरमा निरन्तर प्रार्थना गरेँ। 3-4 वर्ष पछाडि उहाँले पनि अद्भुत तरिकाले विश्वास गर्नुभयो। अहिले आउँदाखेरि मेरो सबै परिवारले प्रभुलाई विश्वास गरेका छन् र हाम्रो मण्डलीका सक्रिय सदस्यहरू उहाँ नै हुनुहुन्छ। मेरो बुबा अहिले 82 वर्ष, बडाबा त हुनुहुन्न, बडामा त हुनुहुन्न, अहिले उहाँहरू प्रभुमा सुत्नुभयो, उहाँले विश्वास गरेरै प्रभुमा सुत्नुभयो। अहिले उहाँ परमेश्वर घरमा हुनुहुन्छ। तर मेरो बुबा अहिले 82 वर्षको हुनुहुन्छ, मेरो आमा अहिले लगभग 81 वर्षको हुनुहुन्छ, तर उहाँ चाहिँ एकदमै राम्रो विश्वासी, मेरो लागि धेरै प्रार्थना गर्ने उहाँहरू हुनुहुन्छ। मेरो परिवारहरू सबैले प्रभु विश्वास गरेका छन्। यो चाहिँ परमेश्वरको ठुलो आशिष हो, परमेश्वर दिनुभएको योगदान हो। म परमेश्वर धन्यवाद दिन्छु र सबै मान्छेले परमेश्वर चिनुन् भन्ने मेरो इच्छा छ। धन्यवाद।
हुन्छ पास्टरज्यू, धेरै धन्यवाद। जय मसीह।
हस्, धन्यवाद तपाईँलाई पनि धेरै धन्यवाद। जय मसीह, तपाईँले मौका दिनुभयो, संसारभरि मेरो आवाज पठाइदिनु भएको लागि धन्यवाद। तपाईँको जय मसीह टिभीलाई परमेश्वरले धेरै आशीर्वाद दिउन् र सुसमाचार प्रचारमा जय मसीह अगाडि बढोस्, मेरो पनि कामना प्रार्थना छ।
हुन्छ पास्टरबा, धन्यवाद।
हस्, धन्यवाद।